देश तथा विदेशबाट कथा भित्रका कथालाई हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूमा नमस्कार। आज हामीले कथा भित्रको कथाको श्रृङ्खलामा बारेकोट 5 कालाखोलीकी एक एकल महिलाको कथालाई समेटेका छौँ। उहाँ हुनुहुन्छ किकरी नेपाली, जसले आफ्नो पति गुमाएको 20 वर्ष भइसकेको छ र विगत 20 वर्षदेखि यता उहाँ घरमा एक्लै बस्दै आउनुभएको छ।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 55 वर्षको भइसकेँ होला।
55को हुनुभयो। तपाईँले विवाह कति वर्षमा गर्नुभएको थियो?
मैले विवाह 15 वर्षमा।
15 वर्षकै उमेरमा विवाह गर्नुभएकी आमाले आफ्नो श्रीमान पहिल्यै गुमाउनु भएको कारण सहयात्रा गर्ने श्रीमान त छैनन् छैनन्, थप उहाँलाई सहारा दिने सन्तति पनि कोही छैनन्।
श्रीमानको मृत्यु के कारणले भएको थियो त बिचमा?
श्रीमानको मृत्यु अब के कारणले भयो, यिनी कोट्टा रक्सी खाने, जुवा तास खेल्ने, अनिद्रा रहने, यिनी कोट्टाले मृत्यु भयो।
बिरामी भएर मर्नुभयो?
बिरामी हुँदै हुनु भएन, 81 कोट्टा खाइकन हो।
अचानक?
अचानक यिनी कोट्टाले, यहाँ घरमा पनि होइन, त्यहीँ महिनाको ठाउँमा।
अत्याधिक बढी खानुहुन्थ्यो रक्सी?
सारा 7 दिन खाने, अन्न नखाने, अनाज पानी केही नपिने।
श्रीमानले अत्याधिक मदिरा सेवन गरे तापनि पारिवारिक रूपमा श्रीमान श्रीमतीको सन्तुलन राम्रै थियो। जति मदिरा सेवन गरे तापनि श्रीमतीलाई कहिल्यै यातना प्रताडना नदिएको उहाँले बताउनुहुन्छ।
तपाईँलाई यातना तनावहरू केही दिनुहुन्थ्यो कि?
केही दिएन, त्यो त दिनु भएन।
त्यस्तो केही गर्नु भएन? तपाईँहरूको झैझगडा त्यसो भए हुँदैन थियो?
झैझगडा त त्यति हुँदै भएन त्यसको लागि।
हुँदैन थियो भनेपछि उहाँ मतलब मानसिक रूपमा राम्रै हुनुहुन्थ्यो, शारीरिक रूपमा पनि राम्रै हुनुहुन्थ्यो, उहाँको स्वास्थ्यले साथ नदिएर उहाँको मृत्यु भएको रहेछ।
विवाहपछिको लामै समयको सहयात्रामा पनि सन्तान नभएपछि सन्तान प्राप्तिका लागि उहाँहरूले धामी झाँक्री र डाक्टर पनि नगर्नु भएको होइन, तर सन्तान प्राप्तिको सफलता नभएको उहाँले बताउनुहुन्छ।
नै गर्नु त अब धामी झाँक्री त धेरै ठाउँमा गरियो, अस्पताल पनि गइयो, अस्पताल गइकन पनि अधुरै र अपुरै भएछ आइयो।
हजुर। भनेपछि त्यसको केही उपाय भएन?
उपाय भएन, औषधि भएन।
औषधि भएन है?
तर हामीले मल्लबै देउता भएर पनि देउता होला भनेर हामी अस्पताल गएर पनि घर त्यसै फर्केर आयौँ।
श्रीमान हुँदाको जिन्दगी र नहुँदाको जिन्दगी धेरै नै फरक हुँदो रहेछ भन्दै उहाँले आफ्नो अनुभव सुनाउनुहुन्छ।
श्रीमान भएसम्म नभए कहाँ हुँदो त नि।
त्यो त एक्लै हुँदाखेरि
अब श्रीमान भइदिए भए अलि अलि बढी हुँदो, अलि धेरै उ गरिकन गरी खाँदौँ। अलि श्रीमान नभए कारणले अनि अलिक कुमकुमै भएर गरी खाने भयो किसानहरू। अरू त पढालेखी यत्तिकै हो, किसानहरू अलिअलि गरेर खाइने भयो।
जे होस् खेती किसानी गर्नमा सरसहयोग हुन्थ्यो सबै भन्न खोज्नुमा।
विगत 20-22 वर्षदेखि गाउँ समाजको बीचमा एकल महिलाको रूपमा एक्लै बस्दै आउँदा पनि सामान्यतया एकल महिलालाई हेर्ने समाजको वक्र दृष्टिकोणमा पर्नु परेको छैन। सायद माइतीहरूको सामिप्यतामा भएको हुनाले पनि यसो भएन भन्ने उहाँको भनाइ छ।
अब यहाँ त त्यस्तो भेदभाव, त्यस्तो दबाउने, एकल महिला भनेर अवहेलना गर्ने त त्यस्तो खासै केही पनि छैन, त्यस्तो त छैन, त्यस्तो त गरेका छैनन् भनौँ। टाढा भएको भए त गर्थे कि, अब माइती घरमै बसालेको श्रीमानलाई, अब माइती घरमै बसेको, माइतीकै आलो थलो खाएको, अब त्यस्तो कहिले गर्न सक्दो र कसैले गरेका छैनन्।
एकल महिला र निसन्तान भए तापनि अन्य एकल महिलाहरूको जस्तो उहाँको जीवन छैन। औसत रूपमा एकल महिलाहरूले भोग्ने जस्तो अभाव र गरिबी उहाँको छैन। उहाँले सामाजिक, आर्थिक र राजनैतिक रूपमा पनि आफ्नो एक किसिमको छुट्टै पकड बनाउनु भएको छ।
यहाँले एक कार्यकाल पनि बिताउनु भएछ वडामा, होइन?
हजुर, एक कार्यकाल त 5 वर्ष कार्यकाल बिताएँ।
कुन पार्टीबाट हुनुहुन्थ्यो?
म कम्युनिस्ट एमाले पार्टी।
एमालेबाट महिला सदस्य।
महिला सदस्य।
त्यतिखेरको अनुभव के छ तपाईँको राजनीतिप्रति?
राजनीति अब गर्न जान्न सकेपछि उही बेला त अब पालिकामा कङ्ग्रेसका भए अब वडामा हामी पाँचैजना, वडामा हामी पाँचैजना एमालेका भयौँ। अब पालिकामा ऊ भए कङ्ग्रेसका भए। अनि त्यसैले कङ्ग्रेस र माओवादी भए। कङ्ग्रेस र माओवादी हुन कारणले हामीले जनताले अब भोट दिए, जनतालाई हामीले सोख सुविधा हामीलाई तिनीहरूलाई केही गर्न हामीले पाएनौँ। हामी एउटा सदस्य पनि पालिकामा भइदिएको भए, एउटा एमालेको सदस्य पालिकामा भइदिएको भए पनि अहिले हामी भोट दिने जनताहरूलाई, भाइ बहिनीहरूलाई, मा बहिनीहरूलाई पनि हामी चित्त बुझाउन सक्ने थियौँ। तर त्यसैमा पनि अलिअलि भयो, अलिअलि योजना सेजना अलिअलि अलिअलि आइयो। अब कङ्ग्रेसको बाहुल्यता त्यहाँ पालिकामा पर्दाखेरि हामीले धेरै त्यति हाम्रो भएन, वडामा हाम्रो भयो। अब पारी जो रकम हुने ठाउँमा बाँडफाँड गर्ने ठाउँमा अब उनीहरूको भयो र हामीले त्यति उ गर्न त पहिल्यै अब सुरुमै भइयो। सुरुमा भइसकेपछि त्यति उनभोग पनि भइएन, अब त्यत्तिकैमा खेर गयो, के गर्ने, त्यस्तै त हो।
त्यही पनि 5 वर्षको कार्यकालमा तपाईँले आफ्नो समाजको गाउँप्रतिको जिम्मेवारी उठाउनु भयो, कमसेकम जनप्रतिनिधि भएको नाताले कम्युनिस्ट धारणा त बोक्नुभयो।
हजुर, त्यो त भोग्यो,
आफूले गर्न सक्ने त गर्नुभयो।
गर्न सक्ने जतिको त गरियो, गर्न नसकिने जस्तो अवस्था। अब आफ्नै पार्टीको सदस्य अनि एउटा सदस्य पालिकामा भित्र भइदिएको भए त अनि हुन पनि सक्थ्यो। अब हामी भित्र जाने भएन, बाहिर भयौँ। बाहिरबाट अब जो उनीहरूले अब कङ्ग्रेसले अब डिल्याएको भाग अनि उही भाग हामीले वडामा ल्याएर बाँडफाँड गर्ने भयो। त्यही हो।
एकल महिलाको जीवनस्तरमा पनि परिश्रम चाहिँ गर्नै पर्यो। उहाँले विकास निर्माणका काममा मजदुरी गर्नेदेखि माथि माथि पाटनका जङ्गलतिर गएर जडीबुटी खोज्ने र बेच्ने काम गर्नुहुन्थ्यो।
परिश्रम त अब गर्नै पर्यो, कहीँ काम गर्नै पर्यो, कहीँ पैसा कमाउने उद्देश्य गर्नै पर्यो आफ्नो खानाबाट। अनि त्यो त अनि गरिन्छ, किन नगरिने, गर्नुपर्छ कहिल्यै कसो।
भन्नाले यो गाउँ छोडेर कतै बाहिर कमाउन जानुभएको छ?
बाहिर कमाउन त गएको छैन, बाहिर अनि यतै कमाउने त बाहिर अनि यस्तै कमाउने भएपछि निजीको निजीको हाम्रै पाटनतिर कहिले भुल्त्या खुल्त्या जडीबुटी कोर्न त जाइन्छ।
जानुभयो।
आफू 55 वर्षकी भए तापनि निसन्तान हुँदाको असन्तुष्टि त जो छ छँदैछ, तर एक्लै भए पनि खान लगाउनका लागि बसेर हुँदैन भन्ने चेतनालाई लिएर उहाँले अझै पनि वस्तुभाउहरू पालिराख्नु भएको छ र कृषि गरिराख्नु भएको छ। समाज र माइतीका अगाडि हाँसी खुसी जस्तो देखिए तापनि मनका बहहरू यथावत नै छन् भनेर सुनाउनुहुन्छ।
त्यो त छिमेकीतिर हेर्ने हो भने त अब हाम्रा पनि केटाकेटी भइदिएको भए हामी पनि त्यस्तै सुख पाउँदाौँ, हामी पनि त्यस्तै गरी बस्दाौँ। हुन त केटाकेटीले भविष्य त त्यति उज्जवल त कसैले गर्दैन, त्यही पनि लोकमुख त्यो सहारा त हुँदैन भन्ने भावना त अनि हुने भयो। अनि त्यो मात्रै हुने भयो। अनि अरू त के हुँदो र, अरू यस्तै आफ्नै दुःख हुन्, आफै दुःख गरेर खाने हो। अनि त्यही पनि अझै पनि मजाले बसिन्छ, खाइन्छ। अनि भैँसे छन् दुईवटा, पाठा छन् दुई चारवटा, अनि आफ्नो खेती किसान गरिन्छ, खाइन्छ। मेरा यही थिए पाल्नु त सबै चिज पालेको छु, चारवटा पाठा पालेको छु, दुईवटा खसी पोहोर बेच्या, एउटा खसी पोहोर बेच्या, हुमाट एउटा खसी छ अहिले पनि बेच्छु। अनि त्यही गरिकन गुजारा बनाउँछु। अनि चल्ला छन्, यो 5-6 वटा चल्ला छन्, 22 23 24 वटा 25 वटा खराया छन्, 25 वटा खराया पालेको छु। त्यसपछि गएर चल्ला पालेको छु। अनि त्यहीमाथि अनि अलिअलि खेतीबाली खेतीको किसान गरेपछि अनि अलिअलि त्यहीमाथि आफ्नो खाने लाउने होइजान्छ एउटी मान्छेमा। त्यहीमाथि अनि फेरि अलिअलि अनि नेपाल सरकारले पनि अनि अलिअलि त्यहीमाथि विधवा महिला भनेर अलिअलि भत्ता पनि दिएको छ। अनि त्यही गरेर खान्छु।
दुःख नगरे पनि त एक्लै दुःख नगरे पनि सुख कहाँबाट हुन्छ बाबु। सुख दिन त सुखका दिन त कहिल्यै आउँदैन आउँदैन, तर आफूले दुःखै गरेर खाने मात्रै हो। दुःख गरेर खाने अनि मर्यादैन, अनि जहिले खान्छ खान्छ,
जेसुकै होस् जतासुकै जाओस् भन्ने भयो
जतासुकै जाओस् त्यही हो।
भने सरकारसँग राज्यसँग गुनासो केही छैन तपाईँको?
राज्यसँग गुनासो नदिएपछि त गुनासो हुँदो त, अनि नदिएपछि त
राज्यसँग गुनासो केही छैन, आफैसँग छ गुनासो, आफ्नै भाग्यसँग।
आफ्नै भाग्यसँग आफ्नो किस्मतसँग।
आफ्नै भाग्यसँग आफ्नै किस्मतसँग अनि गुनासो त त्यता मात्रै भयो। आफै नै सारा गर्ने मान्छे पनि त नभए पनि अब आफ्नो पखेटी चलाएर खाएकै छु भनौँ, गरेकै छु भनौँ, यस्तै त हो।
सहयात्री छैनन्, सन्तान छैनन्, चित्त बुझाउने स्थान छैन, तथापि आफ्नो चित्त आफैले बुझाउनु पर्ने बाध्यता सुनाउनुहुन्छ।
अनि के गरिकन चित्त बुझाउने? अनि आफै काम गर्ने, आफै मनले चित्त बुझाउने भइगयो। अनि अरूले कसैले चित्त बुझाइदिने कहीँ हुन्छ र? अनि अरूले आज अब मानौँ एउटा अहिले मर्ने भए मरिगयो, अचानक मरिगयो अरे, मरिसकेपछि वहाँ पछि जान सकिन्छ त? सकिँदैन। अनि आफ्नो मन आफैले बुझाएर बस्नु त पर्यो। भूकम्प आए बेला त अब सबै माले आउने थाहा पाए आउने उठिकन बाहिर गइदिन्छन्, म पनि थाहा पाएपछि बाहिर जानु, नत्र यहीँ मरे पनि मरौला भन्ने भावना हुन्छ।
एक्लै तपाईँलाई त थाहा भएन होला त्यो।
मलाई थाहा नभएपछि मरे पनि अब मरौला अब भन्ने भावना हुन्छ। बाली नाली ढल्याउने बेला त भाइहरू लाउँछन्,
गाउँका मान्छेहरू लाउनुहुन्थ्यो आफन्तहरू।
आफन्त अनि आफ्नै भाइहरू लाउँछन्, लगाइदिन्छन्। अब त बन्ने परियो,
अब त्यस्तो केही मान्दैन।
अब त त्यस्तो कोही मान्छे रक्सी खाइ आयो, धुम्रपान खाइ आयो भने गुनगुन गऱ्यो भने आफूलाई झ्याउ हुन्छ।
एकान्तमा मतलब आदत भइसक्यो तपाईँको,
एकान्तैमा एक्लै बस्ने आदतै परियो। अछेल मात्रै हो म एक्लै हुने, अनि दसैँमा त आउँछन् सबै।
आउन पाहुनाहरू दसैँ तिहारमा आइजान्छ।
दसैँ तिहारमा त अनि रमाइलै हुन्छ भनौँ, आउँछन् आउन पाउन। अछेल मात्रै हो, बर्खा मात्रै कोही हुँदैन।
एकल र निसन्तान भएर सहाराविहीन भए तापनि उहाँले आफ्नो जीवनका निम्ति आफैले कडा मेहनत गर्नुभएको छ। आफैले पेसा व्यवसाय गर्नुभएको छ। पुरुषको सहारामा मात्रै महिलाहरू बाँच्न सक्छन् भन्ने यो पुरुषप्रधान समाजको भाष्यलाई उहाँले तोड्नु भएको छ। पुरुषप्रधान देशमा पुरुषकै आडमा बाँचिरहेका कतिपय महिलाहरूले उहाँबाट केही शिक्षा सिक्ने हो कि?
छ र अलिअलि ल्याइकन राख्छु कि म, अलिअलि चुरोट अनि अलिअलि त्यही बिक्री हुने चिज तेल खेल आफ्नो खाने कहिल्यै ल्याइकन राख्छु क्या। धेरै अचेल हुँदैन, व्यापार पनि धेरै हुँदैन, गाउँमा सबै ठाउँमा छन्। त्यही भएर यो पहिला रुपियाँ असुल गर्न लागि मात्रै अलिअलि लाउँछु, नत्र त्यति हो नै। 60,000को चामल ल्याएँ यहीँ यसै गाउँले खायो, अनि रुपियाँ अझ 3-4 लाख रुपियाँ अझ उठेन, अचेल त नै।
कसैले तपाईँ सरसामानहरू लिएर व्यवस्था गरेको फर्क पैसा दिन वास्तै नगरेको त्यस्ताहरू पनि होला नि त गाउँमा त,
अनि त्यही त खाया छन् त, अनि त्यो नदिकन त खाया छन्।
माग्दा पनि त्यति वास्ता नगर्नेवाला पनि होला।
माग्यो भने अनि छैन भन्ने, आज छैन भोलि छैन भन्ने, अनि नदिने दिया नै। धेरै छन् अनि गए त्यो एउटै ठाउँमा हुँदो धेरै कति छ कति जान्नुपर्ने। ती पैसा कहिले दिइकन कहिले यहाँ व्यवसाय चल्ने, कहिले दिने हुन् कहिले, यस्तै त भइगयो।
दुःख आफैले गर्नुहुन्छ, श्रम आफैले गर्नुहुन्छ, व्यवसाय पनि आफैले नै गर्नुहुन्छ। जसकारण उहाँले कतै तिर्नुपर्ने छैन, बरु उठाउनु पर्ने भने तमाम छ। यो स्थिति एकल महिलाहरूका लागि त धेरै परको कुरा हो। साधारणतया औसत महिलाहरूले पनि बनाउन नसक्लान्। त्यसैले एकल र सहाराविहीन महिलाहरूले उहाँबाट प्रेरणा लिनुपर्ने देखिन्छ।
आफू जस्तै एकल महिलाले जस्तै म बस्या छु, मैले आफ्नो दुःख गरेर खाएको छु, हो अरू महिलाले पनि यस्तै दुःख गरी खानु पर्यो नि त। अनि श्रीमान मर्दा सालमा पहिलो जाने बिहा गर्ने स्थिति त्यस्तो नहुनु पर्यो। अनि हामीले अहिलेसम्म यस्तै दिन काटेका छौँ, बसेका छौँ भनेपछि अनि अरू त अझ आफ्नो छोरा छोडेर, आफ्नो छोराछोरी छोडेर पनि पहिलो जाने उमेर हुन्छ, पहिलो जान्छन् महिलाहरूको। तर हामी छोराछोरी नभएर पनि हामीले दिन काट्यौँ, मैले दिन काटेको छु, म गएको छैन। महिला पनि सबै उस्तै कहाँ हुन्छन् त, अनि कोही कोही थिए, कोही कोही थिए भैया।
एकल महिलाहरू समाजका सहानुभूति मात्रै होइनन्, प्रेरणाका स्रोत पनि हुन सक्छन् भन्ने कुरा हामीले देखिसक्यौँ। हवस् त, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी कथाभित्रका कथाको श्रृङ्खलामा फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी आलोकजीसँगै म रत्नराज पनि ओझेल पर्छु। नमस्कार।